कविता स्वार्थी मान्छे। प्रिय स्वार्थी मान्छे, भौतिक निकटताको दूरी अलिकति बढे पनि, हातको मिलाप छुटे पनि, साथ नछुट्ने र नटुट्ने गरी मनको सामिप्यता अझै बढाऊ, किनकि त्यो तिम्रै स्वार्थको लागि हो र तिमी यो लडाइँ जित्नेछौ। हेर्नु, जब सबै सहज हुनेछ तिम्रो लागि अनि प्रदूषित धुवाँ विचलित पार्ने कर्कश ध्वनिसँगै अनियन्त्रित वेगमा सडकमा गाडी कुद्नेछन्। ब्रेकको झट्का अनि गाडीको ठहरावले गाडीको पछाडि सिटमा प्रेमी प्रेमिकाहरू एक आपसमा ठोक्किनेछन्, एक अर्कालाई हेरेर मुस्कुराउनेछन् र सबै कुरा बिर्सिनेछन्। त्यसपछि आफूलाई भुइँको मालिक सोचेर राजमार्गमा विचरित कमिलो कुल्चिइनेछ। आकाशको हकदार रहेको अनुभूति गर्नै थालेका चराचुरुङ्गीहरूको चिरचिराहट सहरको कोलाहल भित्र विलीन हुनेछ र आफ्नै सहगोत्री खोज्न दरबदर भट्किनेछन्। सङ्लिँदै गएका निरहरू फेरि अम्लिनेछन्। उपर वनमा लाली गुराँस फुलेको सुगन्ध मिसिएको हावा फेरि दुर्गन्धित हुनेछ। निलो हुँदै गएको गगनमा फेरि कालो धुवाँको मुस्लो देखिनेछ। त्यसपछि यिनी सबै मिलेर भन्नेछन्, स्वार्थी मान्छेको जिद्दी जातले फेरि अर्को लडाइँ जितिहाल्यो। त्यसपछि यिनी सबै मिलेर भन्नेछन्, स्वार्थी मान्छेको जिद्दी जातले फेरि अर्को लडाइँ जितिहाल्यो।